अब हामीले कतिपय कुरा चाहिँ गरि पनि रहेछौँ, होइन? कतिपय कुरा हामीले गर्नु बाँकी पनि होला। There may be instances that you also may have noticed, होइन, जुन चाहिँ हामीले ओके त्यो पर्सपेक्टिभ चाहिँ छुटिरहेछ भने जस्तो देख्नु भएको छ भने हामी त्यो पनि छलफल गरौँला।
Sure.
So first of all, let's talk about you joining social work. Was it your personal aspiration हो कि होइन, ओके यस्तो कोर्स रहेछ भन्ने कसैले भनेर हो कि, what was it for you? किन चाहिँ सोसियल वर्क जोइन गर्नुभयो?
Yes, I think it is the mixture of both है, दुइटाको मिक्सचर जस्तो लाग्छ मलाई। Social work as a discipline भनेर नै चाहिँ मलाई धेरै चाहिँ क्लियर आइडिया चाहिँ थिएन। It is a subject where you can get enrolled and it has got lot of like कस्तो खालको कोर्स छ यसको बारेमा। When I enter the college, then I had got less idea, but then too I think I had always have this social aspect र सोसियल सोसाइटीको कन्ट्रिब्युसनको पार्टहरू जुन छ एक्जिस्टिङ इन the society, त्यसमा चाहिँ नि I was always a part of it, specially my mother. She was in the cooperative, and then when she used to take me, when I was small, she used to take me to different trainings, होइन, कि मातृ शिशुको तालिममा लग्दै जानुहुन्छ उहाँहरूले। त्यसपछि लगेर चाहिँ उहाँहरूको चाहिँ नि सेभिङ क्रेडिटकोमा चाहिँ नि कामहरूमा देखाउँदै हुनुहुन्छ मलाई, not technically के हेर भनेर होइन, when she used to take me, then I think त्यो एस्पेक्ट्सहरूले गर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनालिटी डेभलपमेन्टमा चाहिँ त्यसरी चाहिँ मद्दत गरेको थियो। And then after, as you have, I was a pure humanities student, right? So when I entered the college, teachers out there just said that this is a new subject and it would be very helpful for you. And this is an interesting subject too. So I get enrolled in social work.
Okay, एउटा चाहिँ हामी पढ्दाखेरि अहिले पनि छ कतिपय ठाउँमा होइन, सो सोसियल वर्क पढ्यो भने चाहिँ तपाईँले काम चाहिँ मोस्टली एकदम गाडी चढ्ने खाले काम पाउनुहुन्छ, निलो नम्बर प्लेट भएको भन्ने त्यो एउटा पर्सपेक्टिभ छ नि त होइन। What are your thoughts on that? Were you also counselled that way? त्यसरी नै बुझाइएको थियो कि कस्तो थियो खासमा?
विडम्बना पनि हुनसक्छ या फिर त्यतिखेरको what resources that you have है। हामी I'm a pass out of 2010, right? त्यो टाइममा मलाई कसले काउन्सिलिङ गर्दै थियो त? हेर्नुहोस् त, मलाई काउन्सिलिङ गर्दाखेरि एउटा नेपालीको चाहिँ नि टिचर हुनुहुन्थ्यो त्यो कलेजको, होइन, अनि म्यानेजिङ लेभलमा हुनुहुन्थ्यो। अनि उहाँले मलाई सेयर गर्दाखेरिकोमा of course you would be in that vehicle भनेर पनि एउटा सेन्टेन्स चाहिँ त्यहाँनिर एड गरिएको थियो है। सो बट then to उहाँ त्यसपछि एन्टर गर्दै जाँदाखेरि चाहिँ नि the real people who came in, हाम्रो टिचर्सहरू जो हुनुहुन्छ, उहाँले चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि त्यो मात्रै होइन, होइन, सब्जेक्ट चाहिँ नि त्यो मात्रै होइन, त्यस अलावा पनि चाहिँ नि यो सोसियल एस्पेक्ट्सहरू, सोसियल प्रब्लम्सहरूलाई चाहिँ हामीले कसरी हेर्ने, एड्रेस गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एन्टर गरेपछि पायौँ। But I must say the first was कि तपाईँ एउटा सेन्टेन्स चाहिँ थियो नै थियो कि तपाईँ निलो गाडीमा चाहिँ चढ्नुहुन्छ, होइन।
निलो नम्बर प्लेटको गाडी चढ्नु पाउनुहुन्छ। ओके, सो त्यो एक हिसाबले ओल्ड स्कुल काउन्सिलिङ पनि होला। अब अहिले त कतिजनाले त्यो अवेरनेस पनि पाइसक्नुभयो होइन। It's not just हुन्छ नि, you don't get insured, you don't get a job insured in the development sector भनेर अहिले हामीले बुझि पनि सक्यौँ।
Maybe Adish, I think it is just a first student आउँदाखेरि त त्यो मार्केटिङ स्ट्राटेजी पनि हो। एन्ड अल्सो यसलाई पोजिटिभ वेमा हेर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दा उद्देश्य के लिनु उडी छनु चन्द्र एक, होइन, त्यो एउटा one of the, that is not just a motive, but त्यो पनि त एउटा हो।
मेबी त्यो बेलामा त्यही सेक्टर चाहिँ बुम भइरहेको र रिलेटेबल पढाइ भएर पनि त्यस्तो भयो होला।
होइन? यस, एन्ड
अहिले चाहिँ अलिकति फरक चाहिँ पाउन सक्छौँ है हामीले।
of course.
ओके, सो कलेज जोइन गरियो होइन, हामीले त 3 इयर्स कोर्स पढ्यौँ, अहिले 4 इयर्स भयो। सो त्यति बेला सुनेका कुराहरू, भोगेका कुराहरू पनि अलिअलि गरौँ है।
Okay, yes.
So what was it like? How did your 3 years pass? कस्तो खाले थियो यहाँको एक्सपिरियन्स चाहिँ?
I would like to share कि मलाई सोसियल वर्क चाहिँ एकदमै मैले मनदेखि पढाएको सब्जेक्ट हो, होइन। किन भनेर भन्छु त, of my college I was the second batch है। त्यो सब्जेक्ट नयाँ भएको कारणले गर्दाखेरिकोमा चाहिँ नि जब चाहिँ नि फिल्ड वर्क प्लेसमेन्टहरू हुन्थ्यो, त्यसपछि लगेर क्लासरुममा पढाइ हुन्थ्यो, क्लासरुममा पनि हामी क्लास भन्दाखेरि बाहिर बसेर धेरै पढ्थ्यौँ, होइन। त्यो कलेज एडमिनिस्ट्रेसन म्यानेजमेन्टको लागि पनि नौलो कुरा थियो, होइन?
I also recall that है, त्यो बाहिर बस्दाखेरि चाहिँ अब किन स्टुडेन्ट्स बाहिर छन् भन्ने कुरा चाहिँ हुन्थ्यो, right?
Because हामीले यो नेटवर्क कन्भर्सेसनबाट त गर्ने हो, right? Conversation was the best means for us to communicate and know each other. जस्तै हामीले प्लेसमेन्ट धेरैवटा अर्गनाइजेसन्समाहरू हुन्थ्यो, होइन? हप्ताको हामी 2 दिन जान्थ्यौँ। अब त्यो विभिन्न अर्गनाइजेसन्सहरूमा जाँदाखेरिकोमा it was a platform. College चाहिँ हाम्रो लागि प्लेटफर्म थियो। We would come together and share our experiences. मेरो अर्गनाइजेसनमा प्योर एकाडेमिक है, not a gossip. मेरो अर्गनाइजेसनमा यस्तो यस्तो सिकेँ मैले, यस्तो यस्तो नौलो कुरा देखेँ, होइन? तिम्रोमा के हुँदैछ? अनि अर्कोले सेयर गर्ने, होइन? अर्कोले सेयर गर्ने। There was nothing as senior, junior, nothing like that. Everybody was a faculty member and then they would share, होइन? अब त्यो गर्दै जाँदाखेरि टिचर्स वुड चाहिँ कि यो टी, होइन, चिया गफ चाहिँ यिनीहरूले कसरी गर्दैछ, होइन? क्लास गएर बाहिर गएर एउटा अब स्टुडेन्ट्सको रोल त के थियो त? क्लासभन्दा बाहिर छ भने कि बास्केटबल खेल्ने कि टिटी खेल्ने or go in the canteen and eat, but we were having those kind of talks, होइन? अनि त्यो एउटा नौलो कुरा थियो है। एड्याप्ट हुनु अलिअलि टाइम लाग्यो। अनि के भने तिमीहरूको त घुम्ने सब्जेक्ट, हप्ताको 2 दिन त तिमीहरू घुम्न जान्छ है। They don't know about what we do, how we are learning, how this skill will help us in the future, होइन? यो कतिको साइन्टिफिकली डिजाइन्ड एउटा सब्जेक्ट हो भनेर चाहिँ नि, किनभने they also don't know about, they have heard it for the first time, होइन? त्यो कारणले गर्दाखेरिकोमा कहिलेकाहीँ टन्टको हिसाबमा, कहिलेकाहीँ चाहिँ नि जस्ट मजाकको हिसाबमा चाहिँ नि they use to share कि तिमीहरूको घुम्ने सब्जेक्ट, होइन? And Adesh, I must say, 3 years कसरी बित्यो भनेर तपाईँले भन्नुभयो। It was a golden period, I must say, for me, होइन? एन्ड हाम्रो ब्याचमेट जति पनि थियो, अहिले पनि हामी जति इन कन्ट्याक्ट छौँ, they relate the same thing, होइन? Those who have continued and really have genuine faith for the subject, उनीहरूले चाहिँ this was a golden period भनेर भन्नुहुन्छ। अब त्यो गोल्डन पिरियड के के कारणले गर्दाखेरि हो भन्दाखेरिकोमा चाहिँ नि the subject really helped us to see better, होइन? To see better in a sense, to see clear what is existing in the society.
Right.
मेरो एउटा टिचरले भन्नुहुन्थ्यो कि यो सब्जेक्टले चाहिँ तिमीहरूलाई चाहिँ फर्स्टमा के गर्ने भन्दाखेरि पर्सपेक्ट दिने हो, होइन? पर्सपेक्टिभ तयार गर्ने हो। हामीले त्यतिखेर पढाइको दौरानमा त बुझ्दैन थियौँ त, later half we got to understand कि पर्सपेक्टिभ भनेको के रहेछ, how much it is important.
Right.
हामी भन्छौँ नि, ग्रिन चस्मा लगायो भने ग्रिन ग्रिन देख्छौँ, अनि ब्ल्याक चस्मा लगाउँदा ब्ल्याक ब्ल्याक देख्छौँ भने जस्तै चाहिँ नि सोसियल वर्कको पर्सपेक्टिभ तपाईँले पाउनुभयो भने चाहिँ नि how do you see things भन्नेमा चाहिँ नि मद्दत पुग्दो रहेछ। एन्ड this 3 इयर्समा चाहिँ नि we made great friends like you, like we are, right?
Yeah.
So along with us, we have got a bunch of other friends, and we don't fall in the same college. We didn't study, but we met.
Yeah.
And it gave us a platform. Subjectly नै platform बनाएको यो, because we were very few college, I think 10, right?
Yeah. हामी पढ्दाखेरि स्टार्ट गर्दाखेरि 7 थियो, हामी एन्ड गर्दासम्म 9 पुगेको थियो त्यस्तो।
Right. Right. And there was just one college which was outside the valley, right?
Right.
That time. So, and then I remember, Adesh, ki when we met, we didn't met as a different college ko manche yasto bhanera haina. We met as a student of social work.
Right.
And we were very intact. Sabai college ko chahi ni स्टुडेन्ट्सहरू चाहिँ नि एउटा वान युनिट जसरी त्यतिखेर चाहिँ हामी भेट्थ्यौँ, अनि त्यसपछि काम गर्थ्यौँ। हामीले कोलाबोरेटिभली कति कामहरू गरेका छौँ, होइन?
Right.
हामी आफ्नो कलेज भन्दाखेरि अरूको कलेजमा चाहिँ बेसी देख्न पाउँथ्यौँ।
Oh.
We knew each and every college's canteen and what was the best food that was available.
Yeah. So it was like त्यो इन्फर्मल खाले स्टुडेन्ट एक्सचेन्ज जस्तै थियो त्यो टाइम सम्झेँ अहिले, मलाई पनि रमाइलो लाग्यो।
Yes, it was because मलाई के पनि लाग्छ भन्दाखेरि आदेश कि यो सब्जेक्ट भनेको चाहिँ नि यसको नसा भन्छ नि, यसको चाहिँ भेन कहाँनिर लाइ गर्छ भन्दाखेरि नेटवर्क हो, Networking.
Right.
यसको भेन चाहिँ नि त्यहाँनिर लाइ गर्छ। सो त्यतिखेर चाहिँ नि नयाँ सब्जेक्ट पनि थियो, everybody had got that enthusiasm है। अनि त्यो इन्थुजियाजमले चाहिँ हामीलाई कनेक्ट गर्नको लागि चाहिँ नि, त्यो नेटवर्किङ बिल्ड गर्नको लागि चाहिँ नि हामीलाई मद्दत गर्यो। Some We did it very technically. हामी साँच्चीकै सोचेर this is really helpful, किनभने नेटवर्किङ जरुरी छ, नेटवर्कले गर्दाखेरि पछि मद्दत गर्छ, हामी युनाइटेड हुनुपर्छ, किनभने हामी फ्यु पनि थियौँ होइन, numerically we were very less.
Right. Yeah.
हामी इच एन्ड एभ्री कलेजेसको स्टुडेन्ट्सहरू चाहिँ आफ्नो ब्याचको, सिनियर ब्याचको, जुनियर ब्याचकोहरू चाहिँ नि बाई नेम हामी चिन्थ्यौँ त्यो टाइममा। So it was golden period for us.
Right. अब त्यो पढेर कतिपय कुरा हामीले इन्टरेक्ट गर्दा सिकियो भन्नुभयो नि होइन, त्यो सिकेको कुरा चाहिँ लेटर अन इन लाइफ होइन, when we got passed out, त्यस पछाडि हामी काम गर्न थाल्यौँ, what was your experience of connecting what you learn? आफूले सिकेको कुरा चाहिँ प्र्याक्टिकल्ली कतिको एप्लिकेबल पाउनुभयो?
Some might मेरो ओपिनियनमा सब कसैले चाहिँ अग्री गर्न सक्नुहुन्छ, कसैले डिसएग्री गर्न सक्नुहुन्छ होइन।
Right.
तर मेरो एक्सपिरियन्सको हिसाबमा मैले जति जति देखेँ है, certain part of my time academically भन्दाखेरिकोमा देश I was very sound. म एकदमै स्टडियस Student थियो, राइट?
I know. Right.
So अनि मैले त्यो सबै कोर्स पढिसकेपछि मैले कोर्सको दौरानमा जब यो ट्रेनिसिप गरेँ होइन, ट्रेनी पनि भएँ, then after पढ्दैको दौरानमा चाहिँ नि third year I was involved with one of the organization as an employee.
I think तपाईँले चाहिँ फिल्ड वर्क जुन एजेन्सीमा गर्नुभएको थियो त्यसैबाट जब स्टार्ट गर्नुभयो, त्यस्तो एक्सपिरियन्स छ है?
Yes.
Right.
So therefore, I would like to call myself development social worker because मैले डेभलपमेन्ट एरियाबाट नै आफ्नो करियर स्टार्ट पनि गरेँ।
And one thing I would like to request you to add होइन, जस्तो हामी सोसियल वर्क एभिडेन्ट छैन पनि भनेर आउँछौँ कि कतिपय केसेसमा। You been working in the development sector for past some long years होइन, it's been long, yeah.
16 years around.
अनि त्यसरी हेर्दाखेरि प्लिज अल्सो एड होइन, कहाँ चाहिँ सोसियल वर्क एभिडेन्ट भएको हामीले पाउन सक्छौँ कि हुन्छ नि, सोसियल वर्क प्र्याक्टिस चाहिँ एभिडेन्ट भएको पाउन सक्छौँ with the experience that you have as a development social worker?
Okay. So my journey started with organization that worked with women and children, especially focusing on human trafficking, है।
Right.
अब जब म यो एन्टर गरेँ, I was a naive है। When I entered the development sector and met the survivors, and when I met the survivors, there were certain cases which was very poignant. तपाईँलाई त्यसले डिस्टर्बिङ इन्सिडेन्ट्सहरू पनि थियो होइन, केसेसहरू थियो। एन्ड त्यो डिस्टर्बिङ केसेसहरू I had to see them on a daily basis, right? तपाईँले अघि भन्नुभयो कि सब्जेक्टको चाहिँ नि कसरी तपाईँको रिलेट गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। सिम्पल एउटा इक्जाम्पल दिँदैछु त्यसमा। Now when I encountered with these people or the survivors, then मलाई फर्स्टमा चाहिँ नि त्यो प्र्याक्टिस रहेछ सबै कुरा होइन। यो प्रोफेसनलिजमको जुन चाहिँ हाम्रो चाहिँ प्रिन्सिपल्समा आउँछ नि, त्यसले मलाई एकदमै धेरै मद्दत गर्यो।
Oh.
त्यो नगएको भए चाहिँ नि I would carry that after 5, 10 to 5 सकेपछि I would carry that and it would disturb my personal life too, right?
Right.
But that's my profession भन्ने जुन चाहिँ कुरा छ, त्यो कुरा चाहिँ मलाई पहिल्यै सिकाइएको थियो नि त होइन।
Oh.
त्यो सिकाएको कारणले गर्दाखेरिकोमा day by day, month by month मैले चाहिँ यो कसरी चाहिँ मैले त्यसमा फाइन लाइन्स हुन्छ, त्यो एकदमै फाइन लाइन होइन, टोटली तिमी डिफ्रेन्ट पर्सन पनि हुन सक्दैन।
Right.
So त्यो फाइन लाइन राखेर चाहिँ आफ्नो प्रोफेसनल लाइफ, आफ्नो पर्सनल लाइफ कसरी ह्यान्डल गर्ने र त्यो प्रोफेसनल लाइफलाई चाहिँ नि कसरी बेटर बनाउने होइन, त्यो कुरालाई चाहिँ नि मैले एउटा त्यो एक्सर्साइज गर्ने मौका पाएँ एक त।
Right.
त्यसपछि लगेर चाहिँ नि अब जुन हामीले क्लाइन्ट्स भनिरहेछौँ होइन, इन्डिभिजुअल क्लाइन्ट्सहरू भनिरहेछौँ, उसको केस स्टोरिजहरू कसरी राख्ने होइन। अब त्यो मात्र नभएर सिम्पल एकदमै सानो चाहिँ के भन्दाखेरि डकुमेन्टेसन कसरी राख्ने होइन, कि that is very important.
Right. मैले एकछिन रोकेँ। क्लाइन्ट्स भन्छौँ हामीले सोसियल वर्कमा, डेभलपमेन्ट सेक्टरमा बेनिफिसियरी भनिन्छ होइन। सो त्यसले कतै अप्ठ्यारो पार्यो भनेको त्यो कोनोटेसन त टोटली फरक छ नि त। क्लाइन्ट वुड मेबी आफैले पे गर्नुहुन्छ, तर बेनिफिसियरीको लागि त हामी सर्भिस दिन्छौँ जुन चाहिँ मेबी सपोर्ट प्रोग्राम्सबाट होला होइन। सो यसमा चाहिँ कुनै एथिकल डिलेमा त्यस्तो भयो कि भएन?
अब आदिश, पहिला एक टाइममा थियो कि अब यसलाई अब आइडेन्टिफिकेसनको हामी कुरा गरिरहेको छौँ, आइडेन्टिटीको कुरा गरिरहेछौँ नि, बिएएसडब्लुलाई चाहिँ एसडब्लु नमान्ने भन्ने पनि थियो कि होइन।
Right right right
Then after we come into कि no, we are a family होइन। त्यसै गरेर एकदमै तपाईँले आफूले पढेको चिजलाई चाहिँ जब प्र्याक्टिसमा अप्लाई गर्नुहुन्छ, if you go into the in depth meaning and then त्यसलाई यस्तै मलाई पैसा तिरेपछि मात्रै क्लाइन्ट, बट त्यो नहेरिकन चाहिँ नि the things, the tools that you have studied होइन, टुल्स हामीले जुन त्यहाँनिर पढाएका छौँ त्यसलाई अप्लाई गर्न त सक्यो नि त होइन।
right right
नाउ त्यो हामीले क्लाइन्टलाई चाहिँ नि सर्भिस दिँदाखेरिकोमा चाहिँ नि कुन कुन टुल्स हामीले चाहिँ अप्लाई गर्ने भनेर पढाएका छौँ होइन, त्यो हामीले यो सेटिङमा दिन सक्छौँ कि सक्दैनौँ होइन। If I'm in the community setting, maybe it is not possible for sure होइन, but if I'm in shelter homes है, ड्रप इन सेन्टर्स होइन, now we can apply that, but they are not paying us individually, right?
Right. Oh.
But we can apply those tools in this setting. अब चाहिँ
Right. So I think when you say that and it clicked to me, development sector beneficiary भने पनि होइन, सोसियल वर्क एभिडेन्ट हुने एउटा मेबी मेरो आफ्नै रिफ्लेक्सन हो, एउटा एभिडेन्ट हुने ठाउँ चाहिँ हाम्रो कल्चर अनुसार, हाम्रो रियालिटी अनुसार, सोसियल रियालिटी अनुसार चाहिँ क्लोज चाहिँ डेभलपमेन्ट सेक्टर भयो, जहाँ चाहिँ हामीले पढेको कुरा प्र्याक्टिस चाहिँ गर्न मिल्यो होइन, त्यसरी पनि हेर्न मिल्यो। सो जे पढेको छ त्यो प्र्याक्टिस गर्ने ठाउँ चाहिँ भयो, तर जुन हिसाबले मेबी एकदम हार्ड एन्ड फास्ट भएर हेरिन्छ त्यसरी नै चाहिँ अप्लाई नभएको हुनसक्छ।
यो जस्तै हामीले भनिरहेको छौँ कि हामीले थ्योरीमा पढाए चाहिँ प्र्याक्टिकलमा अप्लाई गर्न सक्दैनौँ भनेर भनेको छ होइन। अब यो चाहिँ 1 + 1 2 जस्तो चाहिँ हुँदैन कि होइन। तपाईँको त्यसमा चाहिँ नि प्रम्प्टनेस, प्रोएक्टिभनेस अनि त्यो सेन्स अफ प्रेजेन्स हुन्छ नि, त्यसमा के चाहिँ ठिक हुन्छ त, मैले पढेको चिज यहाँनिर कुन चाहिँ अप्लाई गर्दाखेरि बेटर हुन्छ त होइन। अघि मैले भन्दै थिएँ कि म सर्भाइभर्ससँग काम गरिरहेको थिएँ होइन। अब सर्भाइभर्सहरू त मेरो डिरेक्ट क्लाइन्ट त होइन होइन, बट मैले त्यहाँनिर सिकेका टुल्सहरू त now I can use it there नि त होइन।
Right right.
So that's how I think we should think. अब अघि भने जस्तै त्यो चाहिँ आफूले पनि कसरी त्यसमा अप्लाई गर्ने, पढेको चिज त सबै नै काम लाग्छ आदेश, पढेको चिज त सबै नै काम लाग्छ। हामीले नर्सरीमा ए पढेको त अहिलेसम्म काम लागिरहेछ होइन, पढेको चिज काम लाग्छ, तर त्यसलाई कसरी चाहिँ अप्लाई गर्ने अनि त्योबाट चाहिँ बेस्ट बेनिफिट अर्को तपाईँको क्लाइन्ट अथवा बेनिफिसियरीले कसरी पाउने भन्ने हिसाबमा चाहिँ हामीले सोच्यौँ भने चाहिँ नि I think that would much much more applicable है।
Yeah. No.
वान टु वान पनि भएको कारणले गर्दाखेरि चाहिँ नि मैले त्यो टुल्सहरू अप्लाई गर्न पाएँ भनेर भन्छु है।
I recall that तपाईँको चाहिँ एक्सपिरियन्स टिचिङमा पनि छ। You also were into teaching bachelor's level after you graduated in masters, होइन?
yes,
So what was teaching a new generation, होइन? अब त्यति ग्याप त थिएन होला हाम्रो, होइन? Maybe 5 years younger than us. त्यस्तो खाले स्टुडेन्टलाई पढाउँदाखेरि what kind of differences do you recall आफू पढ्दा र उहाँहरूलाई पढाउँदाखेरि? Do you recall anything as such?
आफू पढ्दाखेरि र अरूलाई पढाउँदाखेरिकोमा मलाई चाहिँ अब the content will be the same है। हामी ओल्ड कोर्स हो है, हामीले त्यो ओल्ड कोर्सै पढायौँ, अहिले त नयाँ कोर्स आइसकेको छ। एकाडेमिकली चाहिँ मैले short period of time मैले पढाएँ पनि गर्दाखेरि चाहिँ के भयो भन्दाखेरिकोमा चाहिँ पढाउँदाखेरिकोमा चाहिँ नि I got more sharpened है सर्टन कुराहरूमा।
हो।
अनि साथसाथै फेरि अब मल्टिटास्किङै भन्नु पर्ला कि मैले चाहिँ एकाडेमिक अनि त्यसपछि लगेर चाहिँ मेरो डेभलपमेन्ट वर्क चाहिँ साथसाथमा लगेको चिज हो। पढाइ पनि रहेको थिएँ अनि फेरि दिउँसो बिहानको क्लास पनि लिन्थेँ स्टुडेन्ट्सहरूलाई, अनि दिउँसो चाहिँ म अफिस जान्थेँ है।
Right.
अनि त्यसको चाहिँ नि कोअर्डिनेसन, त्यसको सिङ्क यस्तो राम्रो बस्यो कि एउटाले अर्कोलाई कम्प्लिमेन्ट गरिरहेको थियो।
Right.
मैले पढाउने बेलामा मैले सोसाइटी, the social lab भन्छौँ नि हामी, सोसाइटीमा देखेको कुराहरू एज एन एक्जाम्पल उहाँहरूलाई एज अ मेबी राइटिङै हुनसक्छ होइन, उहाँहरूलाई सिकाएँ।
हो।
अनि त्यसपछि मैले यहाँनिर पढेको चिज चाहिँ फेरि मेरो चाहिँ प्र्याक्टिसमा चाहिँ मैले अप्लाई गर्न सकेँ।
हो।
सो यो प्यारलली लग्दाखेरि चाहिँ नि मलाई I was के भन्छ, I was very spell bound कि अरे, यो यति प्यारलली चल्ने चिज रहेछ, होइन? अब let's say research भनौँ हामीले, होइन? रिसर्च गरिरहेको छौँ एउटा पेपर ल्याउन, which is a very technical thing है। अब रिसर्च त गरिरहेको, म यता अर्गनाइजेसनमा रिसर्च त गर्दिनँ, तर I am looking after somebody or guiding somebody who is doing research for us, right? Or in other context, the already research paper जुन अर्गनाइजेसनले सेट गरेर चाहिँ डकुमेन्टेड फर्ममा आर्काइभहरूमा राखिरहेछ, त्यसलाई चाहिँ मैले स्टडी गरेर चाहिँ नि त्यसमा फर्दर के गर्न सकिन्छ, होइन, भनेर चाहिँ नि त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण पनि बन्यो, होइन? Likewise, if you are talking about other मेथड्सहरू त्यहाँनिर अप्लाई भएको यता अप्लाई भएको छ कि छैन, अथवा यता भएको मेथड्सहरू चाहिँ नि whether I can share it to my students so that they will know better, होइन, रियल कन्टेक्समा के भइरहेछ त भनेर चाहिँ नि।
Right. सो मेबी त्यो जुन थ्योरी र प्र्याक्टिसको ग्यापहरू हुन्छ नि, त्यो ग्याप पनि अन्डरस्ट्यान्ड गर्ने र यो हो अथवा होइन भनिदिने त्यो पर्सपेक्टिभ चाहिँ स्टुडेन्ट्सलाई पनि दिन सकियो, आफूले पनि बुझ्यो।
तपाईँ भन्नुहुन्छ, I also work in DRR. यो हाम्रो 2015को अर्थक्वेकको टाइममा I work then too है। अनि the first step in my profession when I was working, the first step that we did was social mapping है। When I was the team lead and I was telling them what is social mapping, how you should do it, the things that I've learned. मैले मेरो पुरानो रेफरेन्स बुकहरू फेरि निकालेर मैले आफै स्टडी गरेर then मेरो टिमलाई भोलिपल्ट चाहिँ नि ट्रेन गराएर 2 दिनको ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ रेडी गराएको। Just imagine how much relatable it is, होइन?
Right.
सोसियल म्यापिङ कसरी गर्ने, तपाईँले चाहिँ सर्वे फर्म्सहरू कसरी डेभलप गर्ने, होइन? अनि तपाईँको थिमेटिक अनुसार क्वेसन कति हुनु पर्यो, त्यसको चाहिँ नि हामीले जब ट्याबुलेसन गर्छौँ त्यसको चाहिँ आउटकम के हुनसक्छ, hypothesis what you have, right? त्यो सबै कुराहरू चाहिँ नि I think it was मेरो सपोर्ट के नै थियो र I do not come from a background which has got a bunch of like development people है। त्यो ब्याकग्राउन्डको मान्छे म होइन, होइन?
Right.
त्यो अब मलाई त्यो ब्याकबोन र स्पाइन चाहिँ मलाई कसले दियो भन्दाखेरिकोमा चाहिँ the books that I have learned, the teachers what they taught me, and the self study, tiny bit of self study that I'm interested in.
Right.
त्यसरी चाहिँ गर्दाखेरिकोमा चाहिँ नै I'm thankful for my subject, I must say, होइन? म ओनरसिप लिन्छु सोसियल वर्कको लागि।
Right.
अनि रिलेटेबिलिटीकै कुरामा गर्नुहुन्छ भने if it was not relatable, Adesh, होइन?
Right.
Now I am currently placed in India, right?
Right.
I'm residing in India. I am also working with organization out there, होइन?
Oh.
मैले विभिन्न ट्रस्ट एनजिओसहरूसँग त्यहाँनिर काम गरिरहेको छु।
Right.
When I'm working with them, I do not feel a pinch of inferiority, होइन? टाटाले गर्दाखेरिको सोसियल वर्क चाहिँ नि इन्डियामा अलिकति, होइन, it's considered nice and the certificate is, it sounds considerate.
Uplifted छ। Considerate, yeah, considered.
But when I worked with the community, with the organization, institutions out there, I do not feel that मलाई एक इन्चको पनि चाहिँ नि मेरोमा चाहिँ नि मेरो सब्जेक्ट मैले जे पढेँ त्यसमा चाहिँ नि म कमी छु भनेर चाहिँ मलाई काहीँ पनि लाग्दैन। I work with them as a consultant. They come up to me for their tasks to be completed, whether that be especially the project writings, होइन?
Right. Right.
त्यसपछि लगेर चाहिँ नि community build-up, group management, यसको लागि चाहिँ मलाई रेफर गर्नुहुन्छ।
Right.
मेरो स्किलले गर्दाखेरि त आउनुभएको होला time and again and one after the other, होइन?
Oh. Oh. Oh.
यदि त्यो नहुने भएको भए चाहिँ नि I just in the name of social work they wouldn't come to me नि त, होइन?
Right, right.
So what I would suggest through this platform also for the maybe upcoming generation is please do focus on the skills,
Right.
होइन? स्किल्समा चाहिँ तपाईँले फोकस गर्ने हो।
And any insights जुन चाहिँ मेबी अहिले पढिरहेको स्टुडेन्ट्सले हामीले यस्तो खाले स्किलमा काम गऱ्यो भने चाहिँ okay, that sounds good for us, त्यस्तो केही छ suggestions, any kind of skills?
यो सजेसन्स नभइकन चाहिँ नि म वाइड राख्छु है। जस्तै मैले के के देखेँ त्यसमा तपाईँले एड पनि गर्नुहुन्छ, यो teachers will guide you म, होइन? तर मैले चाहिँ यो वर्क र एकाडेमिकलाई हेर्दाखेरिमा के देखेँ भन्दाखेरिकोमा चाहिँ स्किल्स, हाम्रो चाहिँ नि कन्फरेन्सहरू हुन्छ है, होइन? ग्रुप कन्फरेन्सहरू हुन्छ, होइन? हामी गर्छौँ, सेमिनार्सहरू हामी गर्छौँ, होइन? We take it very lightly, Adesh.
But that's the background रहेछ के।
Right.
If you take this things very seriously, होइन, यो नै तपाईँको स्किल्स हुन जान्छ भोलिको दिनमा, होइन। Once you are in a setup, त्यो कुनै पनि सेटअप होस्, होइन, you have to speak, you have to research, you have to make the paper, होइन, you have to go to symposium and talk, and you cannot just like do the Google thing.
Right. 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 Right.
You have to get the information, process, write, think, and skills मा यति tiny पनि भन्छु, and speak in front of lot of people, whether that be 10, 20, 10,000.
Right.
You should know your idea, you should make your idea very clear and be able to speak. होइन, यो सबै स्किल्समा काउन्ट हुन्छ एउटा। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरिकोमा अब इन्टर्नल स्किल्सहरू पनि हुन्छ है। अघि मैले भने नि प्रोफेसनलिजम, हाम्रो प्रिन्सिपल्सहरू छ नि, त्यो एकदमै मनन गर्ने चिज हो त्यो।
Right. Right.
यो चाहिँ हाम्रो कस्तो भन्दाखेरिकोमा कतिले पढ्नुहुन्छ अनि लेख्नुहुन्छ अनि छोडिदिनुहुन्छ, त्यस्तो खालको चिज होइन यो।
Right.
त्यो चाहिँ आत्ममनन गर्ने चिज हो। त्यो इन्टरनली तपाईँले चाहिँ नि त्यो इन्टरनलाइज गर्ने अनि इन्टरनल बिल्ड गर्ने।
Internalize गर्नु पर्यो।
सोसियल वर्कमा यदि तपाईँ सोसियल वर्क फिल्डमा काम गर्न चाहनुहुन्छ भने त्यो चाहिँ नि भित्र आफूले चाहिँ नि यो making yourself from inside. अब आउटसाइड अर्को म भन्छु कि you cannot skip the writing part and move ahead, होइन, whether that be proposal writing, होइन, रिसर्च, होइन, राइटिङ पार्टमा जति पनि छ तपाईँको टेक्निकल राइटिङ पार्टमा तपाईँले चाहिँ नि त्यो हामीलाई 3 इयर्स कोर्समा पनि थियो, होइन, एक दिन दुई दिनको हुन्थ्यो प्रपोजल राइटिङको, अनि रिसर्चको अलिक लामो we had a subject, होइन।
Right.
अनि पढ्दाखेरि चाहिँ नि we just had like thinking कि 2 दिनको हो, एउटा आउँछ अनि हामीलाई यसो केही भन्छ अनि जान्छ। त्यो त एउटा स्टेप हो।
हो।
त्यसपछि चाहिँ तिमीले के गर्ने त? You cannot be silver spoon fed, होइन, त्यो त तिमीलाई देखाइदिएको पो त।
हो।
त्यसपछि लगेर गएर चाहिँ नि पढ्ने, ए यसरी पो राइटिङ सिक्ने रहेछ, increase your vocabulary, get to the real system, read what is available, होइन, जति पनि डेभलपमेन्ट वर्कको चाहिँ नि उहाँहरूले आफ्नो प्लेटफर्ममा राख्नु भएको छ चिजहरू, त्यसलाई चाहिँ पढ्ने, होइन। अब त्यो पनि एउटा चाहिँ नि तपाईँहरूले चाहिँ नि जान्नुपर्ने स्किल हो। That's very much necessary because what you think, what you observe first, what you think, make a critical thinking.
Right.
And हामीले चाहिँ नि यो at some point problem solving भनेर भनेको छौँ नि, त्यो प्रब्लम सल्भिङ त कसरी के भनेर त तपाईँले त भर्बल मात्रै होइन, सोचेर मात्रै होइन, लेख्नै पऱ्यो नि त, होइन। अब त्यो टेक्निकल पार्टलाई सोचेर, होइन, टेक्निक कस्तो छ त्यसको सोचेर, अनि त्यसपछि लगेर क्रिटिकल थिङ्किङ र प्रोसेस गरेको चिजलाई चाहिँ नि कम्बिनेसनमा मिलाएर राख्नुभयो भने I think that's the super skill that you can have. यो चाहिँ मलाई धेरै अगाडि एकजनाले सिकाउनु भएको थियो क्या, होइन, was a very senior to me, अनि मलाई भन्नुभएको थियो कि छोरी, अब चाहिँ प्रपोजल राइटिङमा तिमीले चाहिँ नि आफ्नो स्किल डेभलप गर्नुपर्छ भनेर भन्नुभएको थियो, होइन। And then when he said that है, then I started doing all this things. मैले यत्तिकै स्क्रचमा बनाउन थालेँ, होइन, अनि त्यसपछि लगेर चाहिँ नि I started writing for organizations. Now I am just paid for that.
Right. That is what professionalism is, होइन?
Right.
बिस्तारै लर्न गर्दै गयो, त्यही कुराले चाहिँ आफ्नो जीविका पनि बन्दै गयो। अघि कुरा गर्दै गर्दाखेरि मलाई एउटा क्वेसन सोध्नु मन चाहिँ, सो मोस्टली त्यो कोनोटेसनै छ नि त एउटा, होइन, स्पिक गर्नुपर्छ, बोल्न जान्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ, you should be out there भन्ने एउटा पर्सपेक्टिभ चाहिँ छ, होइन? I think हामी we belong to the same त्यो स्कुल अफ थट जहाँ चाहिँ लिड गर्ने भनेको बोलेरै हो भन्ने खाले एउटा थियो। तर recently with so many changes, होइन, societal changes, what I have come to notice is working with young people also, होइन, students as well, के चाहिँ देखिरहेको छ भने there are so many people who actually do not want to, हुन्छ नि, go public.
Or be on the spotlight maybe, right?
Right, होइन? So how about such people? Maybe writing एउटा पार्ट हुनसक्छ, होइन? त्योभन्दा बाहेक पनि अर्को कुनै स्किल होला त जसलाई चाहिँ पब्लिकमा बोल्न मन लाग्दैन, होइन, अप्ठ्यारो लाग्छ होला, होइन?
यस, म्याक्सिमम् चाहिँ मैले देखेको है आदेश, अब हाम्रो जेनेरेसन एन्ड then आफ्टरको पनि सोसियल वर्क पढिसकेपछि एउटा बेस्ट पार्ट चाहिँ के हो भन्दाखेरिकोमा lot of people will like to take the spotlight, right? Love to speak, होइन? सायद त्यो कारणले गर्दाखेरि पनि त्यो आफ्नो पर्सनालिटी पनि त्यो सब्जेक्टसँग म्याच गरेको हुनसक्छ, होइन? बट हामीले यहाँनिर के भनिरहेछौँ, अघि तपाईँले भन्नुभएको जस्तै कम्युनिकेसन, बोल्ने, being able to talk and express, होइन, verbally is just one medium. त्यो त सबै मिडियम त होइन, होइन? त्यो कारणले गर्दाखेरिकोमा चाहिँ नि त्यो चाहिँ एउटा एडिसनल पोइन्ट चाहिँ हुन जान्छ है। राइट टाइममा see, you see me, we are in a conversation right now, but you will see me in most part like I might not speak also, right? I don't like to speak so much, right? But when it comes to a subject matter where I want to express something, then I should speak, है। अब किन भन्दाखेरिकोमा चाहिँ writing is a very good तपाईँको चाहिँ स्किल हुन्छ, तर राइटिङ सबै ठाउँमा चाहिँ नि अप्रोप्रिएट मतलब हुन नसक्छ, जसरी स्पिकिङ पनि सबै ठाउँमा अप्रोप्रिएट नहुन सक्छ, होइन?
So it is unshare, होइन?
right. सो बट यो पार्टमा चाहिँ कस्तो म भन्छु भन्दाखेरिकोमा चाहिँ नि the conversation itself will, let's not say कि पब्लिक स्पिकिङ मात्र नभएर यहाँनिर कन्भर्सेसन मात्रै पनि आउँछ है। तपाईँको beneficiary or the client you are dealing with, तपाईँले कसरी चाहिँ तपाईँहरूले टुल्स एन्ड टेक्निक्स त युज गर्नुहुन्छ, बट थ्रु what means, होइन? तपाईँले त कुरा त गर्नु पर्यो, होइन? त्यो सिलसिलामा चाहिँ नि यो स्किल्स डेभलप गर्न जरुरी छ। But other than that, now the era is also of research, होइन? रिसर्चको स्किल्सहरू चाहिँ तपाईँले डेभलप गर्दै लग्नुभयो भने चाहिँ नि, or you should be very much technically, like tools and टेक्निक्सहरूमा चाहिँ तपाईँले स्पेसिफिकली अघि मैले भने जस्तै you have achieve lot of knowledge, होइन? आरआरए पिआरएको चाहिँ तपाईँ ट्रेनर हुन सक्नुहुन्छ, होइन? त्यो एउटा सर्टन सर्टन स्पेसिफिकेसन पनि तपाईँले लिएर जानु पऱ्यो नि त। सो त्यो the all in all is कि तपाईँ स्पेसिफिक भएर कुनै एउटा चिज चाहिँ नै गर्न चाहिँ नै तपाईँ केपेबल हुनुपर्छ, क्लियर पनि हुनुपर्छ।
सो आफू क्लियर पनि हुनु पर्यो, होइन? क्लियर हुनु पर्यो, मलाई के इच्छा छ र म केमा चाहिँ एक्सेल गर्न सक्छु।
Yes, what I can excel in, त्यो थट प्रोसेस राख्नुभयो भने चाहिँ नि it would be helpful for you.
Okay, that's your point.
अनि यस्तो पनि हुँदो रहेछ आदेश कि यदि तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ तपाईँले आफ्नो इन्ट्रेस्ट पनि, हामी स्पेसलाइजेसन भनेर भन्छौँ नि त, होइन? एमबिबिएस पछि एमडी यस्तो भन्छौँ नि। त्यसै गरेर सोसियल वर्कमा पनि तपाईँले पढिसकेपछि एउटा प्र्याक्टिस गर्नुहुन्छ, जेनरल प्र्याक्टिस हुन जान्छ त्यो, होइन? अनि यो त्यसपछि लगेर चाहिँ तपाईँको इन्ट्रेस्ट पनि तपाईँ थाहा पाउँदै जानुहुँदो रहेछ, होइन? त्यो इन्ट्रेस्ट थाहा पाउँदै गएर चाहिँ त्यसमा चाहिँ नि अब कसरी म एक्सेल गर्ने त, त्यो लाइनमै म कसरी जाने त भनेर चाहिँ नि then when you make a thought in that, होइन, त्यसरी चाहिँ तपाईँ अगाडि बढ्दै जानुभयो भने चाहिँ नि you will achieve your goals,
Right.
right?
Okay, we talked about the studies, I know. We talked about it can be implemented as well. अब हामी अलिकति त्यो अप्ठ्यारो खाले विषयवस्तु के त्यतातिर जाउँ। नेपालमा सोसियल वर्क प्रोफेसनल छैन भन्छौँ त हामी, होइन? त्यो प्रोफेसनल रेकग्निसन छैन नै जुन हिसाबले हामीले सोचेका छौँ। What are your thoughts on that? हुनुपर्छ कि पर्दैन एउटा पार्ट हो, हुनुपर्छ भने कसरी गर्दा राम्रो, हुनु पर्दैन भने किन हुनु जरुरी छैन? What are your thoughts on that?
Since I have said कि हामी 2010को पास आउट हो नि, अनि के लगभग 2 दशक मानौँ न, होइन, राउन्ड फिगरमा बित्यो।
हो।
अनि त्यसपछि मैले यसको एउटा फेज भनौँ, एउटा दुईवटा फेज चाहिँ देख्ने मौका पाएँ आदेश है। कसरी पनि भन्दाखेरिकोमा चाहिँ the development work that I entered, how it was, होइन, how people used to perceive and my subject, me and my subject, and in that duration त्यसपछि लगेर चाहिँ नि when other people started joining, how did the process went, because I also was in the management level, so म ह्युमन रिक्रुटमेन्टको प्रोसेसहरू पनि हेर्थेँ, राइट?
Right. Right. Right.
So त्यो प्रोसेसहरू कसरी हुँदै गयो एन्ड then after अहिलेको फेज, होइन, त्यसलाई चाहिँ म भन्न चाहन्छु।
गाडी पनि चढियो, होइन, with the I would again, म त्यो कारणले गर्दाखेरि कृतज्ञ छु मेरो सब्जेक्टको लागि म, होइन।
काउन्सिलिङ भएको जस्तो practical पनि भयो।
Right, okay, I entered into this.
Right.
Sometimes त्यो टिचर पनि मलाई याद आउँथ्यो कि okay, I am in the vehicle, I am in the car. So त्यो म फर्स्ट एन्टर गर्दाखेरिकोमा चाहिँ नि मेरो अर्गनाइजेसनमा चाहिँ नि I think I was the first person who comes from that background of social work, right? Not just one organization, multiple organizations that I'm talking about, होइन, one or two, maybe very few had come and then went, यस्तो खालकेहरू, जस्ट न्युमेरिकली एक दुई, होइन। अनि when I appeared the interview also, it was not very remarkable, ए तपाईँले सोसियल वर्क गर्नुभएको छ। No, it was just like any other subject of humanities, होइन, ए तपाईँको पनि सोसियल वर्क छ। अब त्यो एउटा फेज थियो। Then after अब काम गर्ने दौरानमै then I could also be the part of the recruitment, होइन। नाउ अब हामीले चाहिँ नि जब एडभर्टिजमेन्ट पनि दिन थाल्यौँ, then एडभर्टिजमेन्टमा सोसियल वर्क एन्टर गर्न थाल्यौँ, हेर्नुहोस् है, bachelors or masters in social work गरेर एन्टर गर्न थाल्यो।
Right. Social work.
So this specifications was then after done.
Right.
Now कोही मान्छे इन्टरभ्यू दिनु आउँदैछ, जब उसको चाहिँ नि सिभी पनि पढिन्छ त सोसियल वर्क चाहिँ जहिले पनि एउटा एडेड पोइन्ट हुन्छ, to be sure, होइन।
Right.
Then when he or she arrives in the room for the interview, then उसको त्यहाँनिर marking as a social work student भनेर हुन्छ नै हुन्छ, राइट।
Interview.
अनि then after अहिलेको सिचुएसनमा त it is much more recognizable, होइन। अब फुल तपाईँलाई चाहिँ नि this is development sector या फिर तपाईँको यो डेभलपमेन्ट सेटिङ छ, तपाईँ चाहिँ सोसियल वर्क सब स्टुडेन्ट अथवा सब्जेक्ट हुने बित्तिकै you are number one भन्ने यसरी चाहिँ हुँदैन, Right?
Right.
किनभने त्यो person to person, skill to skill, again I'm coming back, skill to स्किलमा पनि डिपेन्ड गर्छ।
Right.
But त्यो मार्किङ चाहिँ मैले देख्न पाएँ है भनेर भन्छु।
So you saying जुन हिसाबले कतिपय ठाउँमा हामीले कुरा गरिराख्दाखेरि गभर्मेन्टले रेकगनाइज गरेको छैन भने पनि जसलाई हामी मार्केट भन्छौँ होइन, त्यो मार्केटले चाहिँ रेकगनाइज गरिरहेको तपाईँले पाउनु भएको छ। सो इन your working त्यो एक्सपिरियन्स होइन, you also seen for specific jobs चाहिँ सोसियल वर्क नै चाहियो भनेको पनि।
यो चाहिँ मैले फेरि एक वर्ष दुई वर्षको दौरानमा देखेको होइन है, it took time, it took time, होइन।
Right.
बट त्यो स्पेसिफिकली माग्ने र उहाँहरू एन्टर गर्दाखेरिकोमा अथवा चाहिँ नि जब कुनैको लागि चाहिँ नि उहाँहरू आउँदाखेरिकोमा अथवा त्यो प्रेजेन्सले पनि चाहिँ no, this person is something else. Even if you are in a meeting, for example, and you are talking about something, social problem might be, or trying to address it, होइन, a social issue, anything. Then once the person starts to speak, then you know correctly that this person is from social work background. You can understand that, Adesh, for sure. And I'm talking with people, होइन, people will say, त्यतिखेर नै मलाई भन्छ तपाईँ एसडब्ल्यू ब्याकग्राउन्डको हो भनेर भन्छ।
Right.
That is something we should consider, होइन। अनि यो किन पनि कन्सिडर गर्नुपर्छ भन्दाखेरिकोमा उहाँ एउटा कोट मलाई एकदमै इन्ट्रेस्ट लाग्छ क्या आदेश, कि फर्स्ट क्रिएट समथिङ अरे होइन, and then make it beautiful रे क्या।
Right.
We have created it, now we are making it beautiful, होइन।
Right. Right. We're in that phase.
अब एडभोकेसीको पार्ट चाहिँ नि it is connected, अघि गभर्मेन्ट भन्नुभयो जुन चाहिँ, अब त्यो एडभोकेसीको पार्ट चाहिँ, एडभोकेसी एन्ड लबीको पार्ट चाहिँ it is connected with multiple things, the stability of government, whom we are approaching, who's in the system, right?
Right. Right.
अनि त्यो कुराहरू चाहिँ हाम्रो के भन्छ, हाम्रो फर्स्ट सर्कल, सेकेन्ड सर्कल भन्छ नि, हामी हाम्रो कति पहुँचमा छ त।
Oh.
फर्स्ट is कि हाम्रो लिमिटेसन्स अनुसारमा हामीले गर्न सकेका छौँ कि छैनौँ। Are we genuinely doing? अहिलेको स्टुडेन्ट्सहरू साँच्चीकै नै यो स्टुडेन्ट स्टडीमा चाहिँ नि डेडिकेटेड भएर लागिरहेछ कि छैन, आफ्नो स्किल्सहरू चाहिँ नि सार्पन अप गर्दैछ कि छैन to be ready to face the world or the professional world, होइन। त्यो कुरामा चाहिँ अझ बढी चाहिँ ध्यान दिनुपर्छ। अनि मलाई यसमा चाहिँ के लाग्छ भन्दाखेरिकोमा, किनभने त्यो एडभोकेसीको part is a different level, तर हाम्रो पहुँचको कुरामा चाहिँ हामी के पनि गर्नुपर्छ होला भन्दाखेरिकोमा आदेश कि जस्तै अघि मैले सेयर गरेँ कि 3 इयर्स हामी किन पनि हामी एकाडेमिकली पनि बलियो हुँदै आयौँ र लेटर हाफ पनि हामी सर्भाइभ गर्न सक्यौँ भन्छ नि। That was because we had got wonderful network and wonderful friends, right? We didn't try to survive alone, होइन?
Right.
If we knew something, then we try to bring people in, know them, make them know, get their opinions and try to create something, okay? धेरै टाइममा हामीले क्रिएट पनि गरेका छौँ। We had shattered down also, होइन?
Right.
Then next venture, next venture, we have done it. यो खालके प्रयासहरू चाहिँ गर्न चाहिँ नि जरुरी छ सोसियल वर्कको स्टुडेन्ट्सहरूलाई। अनि यो भन्दा भन्दै इजिप्टमा चाहिँ नि Sudha Murty, Infosys, one of the main proprietor, she said once कि इजिप्टमा ऊ जाँदाखेरि पनि त्यहाँनिर एउटा लेखेको थियो अरे कि this generation is हुन्छ नि, यो जेनेरेसन चाहिँ एकदम खराब छ, होइन, they are stupids भनेर लेखेको थियो अरे।
Right.
अब इजिप्सियन पिरियड है, that time उनीहरूले त्यो चाहिँ स्टोन्समा लेखेको थियो अरे भन्दाखेरि इच अहिलेको जेनेरेसनले नयाँ जेनेरेसनलाई चाहिँ नि भन्ने कुराहरू त्यस्तै त्यस्तै हुन्छ, like our parents did to us, their parents did to them भने जस्तो। बट अहिलेको जेनेरेसनको जति पनि सोसियल वर्क स्टुडेन्ट्सहरू हुन्छ, I am very hopeful for them, होइन? उहाँहरूको इनिसिएटिभहरू अझ झन् यो when the digital platform arrived, then world wide जानको लागि यति सजिलो भयो उहाँहरूलाई, होइन?
Right.
त्यो युज गरेर पनि उहाँहरूले कति कुरा गरिराख्नु भएको छ। I should appreciate that है। But meanwhile, I will also like to suggest कि within the social work students or academic people, you should create a good network.
Right.
You should know each other. First know it. होइन, first know the people. हामी आइडेन्टिटीको कुरा गरिरहेछौँ, बट I think हामी एक्लै आइडेन्टिटी अर कुनै प्लेटफर्ममा आइडेन्टिटी भन्छौँ भनेर त्यसरी त आइडेन्टिटी हुने होइन होला।
हुँदैन।
Once we unite, once we collaborate, once we do something and make our work prominent, होइन, त्यो पनि त एउटा मेथड हुन्छ नि त।
Right.
So once that things get prominent, oh, social वर्कको स्टुडेन्टहरूले गरेको चिज यो हो, होइन भनेर चाहिँ नि यदि त्यो प्रमिनेन्टली चिनिँदै जान्छ, चिनिँदै पनि छ, होइन, त्यसो गरेर प्रमिनेन्ट जान्छ, then it so the social professionally or the social साइडबाट पनि त्यसलाई बिस्तारै बिस्तारै हेर्ने नजरिया र एक्सेप्टेन्स अनि at some level what we need, थोरै रेस्पेक्ट, होइन, थोरै रेस्पेक्ट चाहिँ कसरी पाउँदै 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 जाने जस्तो लाग्छ है मलाई।
Okay, so it is in the process है भन्नु पऱ्यो हामीले त्यसो हेर्दाखेरि।
Yes, and it is going in the right process. मैले अघि नै भने, during my 16 years of working मैले त्यो ट्रान्जिसन देख्ने पाएँ।
Yeah, and that is progressive नै।
Yes.
Right. Okay,